सुनाकोठी अहिले चिटिक्क र सुन्दर देखिएको छ। जताततैबाट जोडिने पिच तथा ढलान बाटो, सडक बत्ती र यहाँको धार्मिक तथा ऐतिहासिक सम्पदा बालकुमारी मन्दिर, पशुपति मन्दिर भन्दा पुरानो सतीदेवीको पीठ पतन भएको प्राचीन भृङ्गारेश्वर महादेव मन्दिर, विश्वकै ठूलो मूर्ति मानिएको भीमसेन मन्दिर, परम्परागत शैलीमा नै निर्माण भइरहेका पाटीहरू, पोखरीहरू लगायत बालकुमारी चौरले त यस ठाउँलाई विकसित, व्यवस्थित अनि गौरवमय बनाइरहेको छ। लगनहेलबाट करिब 4 किलोमिटर दक्षिण दिशामा रहेको यो सुनाकोठी ललितपुर महानगरपालिकाको 27 नम्बर वडा हो। 1.4675 क्षेत्रफल प्रतिवर्ग किलोमिटरमा फैलिएको यस ओडामा 10,000 भन्दा बढी जनसङ्ख्या रहेको छ। विभिन्न जनजाति, भाषाभाषी र विभिन्न धर्म मान्ने मानिसहरूको वासस्थान रहेको यो ठाउँ धार्मिक दृष्टिले पुण्यभूमि मानिँदै आएको छ। प्राचीन समयमा सुनगु, स्वर्णपुर, सुनागुथी हुँदै हाल सुनाकोठी नामले परिचित यस ठाउँमा नेवार समुदायको बाहुल्यता छ। यस ठाउँमा नेवार समुदायको कला, संस्कृति, धर्म, जात्रा, गुठीको एउटा खुला संग्रहालयको रूपमा पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। यस ओडाका ओडा अध्यक्ष कृष्णहरि महर्जन पनि गुठीकै नाइकी हुनुहुन्छ। उहाँले यहाँको जति पनि सम्पदाहरू छन् सबै परम्परागत शैलीमा नै बनाएर यहाँको भजन, बाजा संरक्षण तथा तालिम दिएर यहाँको 20-25 वटा भजन मण्डल र बाजाहरूको संरक्षणको लागि 2082 सम्ममा 1 करोड 30 लाखसम्म पुर्याउने अक्षयकोषको व्यवस्था गर्नुभएको छ। यहाँको चैते जात्रा र बालकुमारी जात्रा पनि निकै प्रख्यात छ।
हामीले नाइकी भइसकेपछि गुठीमा कमसेकम वर्षमा हामीले 12 देखि 15 वटा पूजा गर्नुपर्छ नाइकीबाट। अनि त्यहाँबाट हाम्रो यो सुनाकोटीमा कला संस्कृति भनेको तपाईँको धेरैभन्दा धेरै छ। त्यसमध्येमा पनि हाम्रो यहाँ सबैको मुखमा झुन्डिएको भनेको हाम्रो बालकुमारी माई, त्यसपछि हाम्रो भिङ्गारेश्वर भइहाल्यो, अनि त्यसपछि हाम्रो यहाँ चाहिँ नि यसको यस्तो धेरैभन्दा धेरै छ। अहिले त्यसमा चाहिँ नि हामी आइसकेपछि यसो हेर्दा ठुलो भन्नाले हामीले भिङ्गारेश्वरको यसपालि डिपिआर सकेर हामीले महानगरबाट मागेर त्यसलाई 90 साल अगाडि एकै ढाँचामा बनाउनको लागि हामीले अस्ति साथ दिने सप्ताह लायौँ, त्यहाँबाट पनि अलिअलि रकम निस्क्यो। अहिले हामीले महानगरबाट पनि धेरै पैसा हालेर अहिले काम सुरु भइरहेछ। त्यो लगतै हाम्रो यहाँ यसो हेर्दा मठ मन्दिर दायाँ बायाँ रहने पाती पौवाहरू पनि धेरै बिग्रिएको अवस्थामा थियो। त्यो अवस्थामा हामीले यसपालि मात्रै गत वर्षदेखि हामीले पातीमा सुरु गऱ्यौँ। पातीदेखि सुरु गर्दै आइसकेपछि हामीले अहिले 2 वर्ष अहिले लाएर 3 वर्षमा हामी समापन गर्नेमा छौँ। त्यसमा चाहिँ कमसेकम पनि 7 देखि 9 वटा पार्टीहरू हामी बनाउँदैछौँ। अर्को वर्षसम्ममा सबै पार्टीहरू सम्पन्न गराउनेछौँ। अनि हाम्रो यो सुनाकोटीमा रहेका अर्को बाँकी केही हाम्रो गुठ्यारहरू बसेर हामी सरसल्लाह अनुसार हामी बालकुमारी चौरमा पनि पालिदेखि डिपिआर गरेर डिपिआरमा जो पनि अट्छ जसले पनि गर्न सक्यो वडाले डिपिआर तयार गरेर त्यहाँ जसले जतिको ल्याउन सक्छ त्यो आधारले गराउँछु भन्ने विषयमा पनि हामी लगाइरहेको छौँ। त्यसमा पनि अहिले हामीले बालकुमारी चौरमा पनि हामीले धेरैभन्दा धेरै गार्डनहरू लगायत हामीले त्यहाँ वृक्षारोपण, अहिले हाम्रो स्मार्ट टोयलेट लगायत हामीले थुप्रोभन्दा थुप्रो त्यहाँ के आवश्यक छ त्यो अनुसारले हामी लागिरहेछौँ।
विक्रम सम्वत 2081 असोज 11 र 12 गतेको भीषण वर्षाका कारण सुनाकोठीमा आउने पानीका मुहानहरू अवरुद्ध हुँदा सुनाकोठीमा खानेपानीको निकै समस्या भइरहेको छ। त्यसैले महानगरबाट नै बजेट छुट्याएर खानेपानीको लागि काम भइरहेको छ। यसैगरी यहाँ विभिन्न ठाउँमा ट्र्याक बाटोहरू खोल्ने काम भइरहेको छ भने सडक बत्तीहरूको पनि राम्रो व्यवस्था गरिएको छ र गुठी तथा सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने काम पनि ओडाले गरिरहेको छ।
हामी आइसकेपछि अहिले एक नम्बरमा वखाटको बाटो र त्यसपछि हिटनालको ट्र्याक खोल्ने हैन, अनि त्यसपछि आएर यो हेल्थ पोस्टदेखि नखु खोलासम्म अनि कृष्ण मन्दिरदेखि खोलाइसम्म लगायत हाम्रो अनि उता 4-5वटा बाटो हामीले आइसकेपछि काम चाहिँ कुनै सम्पन्न भयो, कुनै गरिरहेछ, अब गर्नु बाँकी छ। अस्तिको 11-12 गतेको भीषण वर्षाको कारणले हामीले त्यहाँदेखि अहिलेसम्म दुःख पाइरहेछ। यो यहाँ मात्रै होइन, सबै वडामा सायद होला। अहिले तल मेलेम चाहिँ आएर अलि समस्या छैन होला। यहाँ चाहिँ माथिबाट लेले उता गोदावरी लगायत त्यहाँबाट खानुपर्ने पानीहरूमा धेरैभन्दा धेरै समस्या आएको कारणले हामीले चाहिँ त्यसलाई पनि महानगरमा पहल गरेर गोदावरी नगरपालिका लगायत कहाँ कहाँ कति पैसा लाग्छ भन्ने विषयमा अस्ति हाम्रो हाम्रो कार्यपालिक बैठक बस्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ कार्यपालिकाबाट पास गरेर 3 ठाउँमा गोदावरी नगरपालिकालाई 1 करोड होइन 50 लाख, गोदावरी नगरपालिकालाई 50 लाख अनि दक्षिणकालीलाई 1 करोड, यता माथिबाट जहाँ जहाँ मान्छ त्यहाँको लागि हामीले महानगरबाट छुट्याएर बनाउँदैछु। अब हिजोभन्दा अहिले कराउनुमा कम छ। हिजो त हामी बसि नसक्नु छ, गाडीबाट पनि हामीले धेरै ट्याङ्करहरू ल्याएर वितरण गरेर पनि 11-12 गतेको आइसकेपछि हामीले त्यहाँदेखि कमसेकम हजारौँ टिप भनौँ न ल्याएर चाहिँ यहाँ प्रोभाइड गरिरहेछ।
यस ओडामा ललितपुर महानगरकै ठूलो फुटबल ग्राउन्ड र प्रशस्त सार्वजनिक जग्गा भएको हुँदा यहाँ विशेष गरी बालबालिका तथा युवाहरूलाई फुटबल, ब्याडमिन्टन, टेबल टेनिसका तालिम दिने, खेलमा सहभागी गराउने तथा समय सान्दर्भिक computer training, AI tools, basic coding, motion graphics तथा फोटोसप जस्ता क्षमता विकास र तत्काल आम्दानी गर्न सकिने तालिमहरू पनि दिएको छ।
आजको युवाको परिस्थिति, आजको युवाको आवश्यकता अनुसार हामीले चाहिँ फुटबल ट्रेनिङहरू, फुटबल ग्राउन्डहरू पनि निर्माण गरिरहेका छौँ। हामीसँग अलमोस्ट ललितपुर महानगरपालिकाकै सबैभन्दा ठुलो फुटबल ग्राउन्ड अरू वडाहरूमा भन्दा पनि हामी चाहिँ सम्पन्न छौँ। त्यो सँगसँगै हामीले चाहिँ फुटबल ट्रेनिङ पनि 11 साइडलाई नै तयार हुने गरी फुटबल ट्रेनिङहरू दिइरहेछौँ। त्यो सँगसँगै हामीले कम्प्युटर ट्रेनिङ जस्तै बेसिक कोडिङहरू, त्यसै गरी एआई टुल्स, त्यसपछि मोसन ग्राफी, फोटोसप लगायतका अफिस प्याकेज जस्ता अहिले आधुनिक युगमा चाहिने र अहिले तत्कालीन इन्टर्नसिप जागिर खाइहाल्न सक्ने, महिनाको 20 देखि 40 हजारसम्म कमाउन सक्ने युवाहरूको क्षमतालाई विकास गर्ने गरी हामीले चाहिँ ट्रेनिङहरू दिइरहेका छौँ। र सँगसँगै हामीले एसईई सकेका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले करियर काउन्सिलिङका प्रोग्रामहरू ल्याइरहेका छौँ। अब फुटबलमा चाहिँ हामीले अहिले हाल पनि फुटसलको वडा कप भइरहेछ, वडा अध्यक्ष कप। लगभग लगभग यसलाई चाहिँ युवाहरूले चाहिँ उत्सवकै रूपमा चाहिँ मनाउने गरेका छौँ हामीले। लगभग यसपालि 6वटा टिम छ, 6वटामा संलग्न हुने प्लेयर्स मात्रै 60 जना भयो, 10-10 जनाको टिम हुन्छ। त्यसकारण फुटबलमा चाहिँ अलिकति क्रेज राम्रो नै छ। त्यो सँगसँगै अहिले चाहिँ हामीले चाहिँ ब्याडमिन्टनमा चाहिँ हामीसँग 3 क्याटेगोरीको प्लेयरहरू छन्, जस्तै एउटा जुनियर लेभलको, एउटा मिडियम युथहरूको, अनि त्यसपछि अलिकति माथि 40 प्लसकाहरू पनि धेरै इन्ट्रेस्टेडहरू छन् यसमा। उहाँहरू डेली खेल्नुहुन्छ। हामीले वडाले सहयोग गरे तापनि नगरे तापनि उहाँहरू एक्टिभ नै हुन्छ ब्याडमिन्टनमा। अनि टेबल टेनिसको कुरामा चाहिँ अलिकति यो ललितपुर महानगरको मेयर कपमा चाहिँ हामी सहभागी यसपालि पहिलोपटक भयौँ। सबैभन्दा ठुलो कुरा त्यही नै रह्यो। पाटनमा मलाई जहाँसम्म लाग्छ ललितपुर महानगरपालिकाभित्र लगभग सयौँ नेसनल प्लेयर होलान्, तर चाहिँ ललितपुर महानगरपालिकामा ग्रो हुँदै गरेको एउटा टेबल टेनिस क्षेत्रमा चाहिँ हाम्रो पनि महानगरमा चाहिँ 27 नम्बरबाट पनि नेसनल प्लेयरको सहभागिता हुने गरी हामीले चाहिँ तयारी गरिरहेका छौँ। भिएमआई प्रोजेक्ट भनेको V for vision, M for management अनि I for implementation. त्यो भनेको पहिला एउटा कुनै पनि पूर्वाधार बनाउँदाखेरि त्यसको भिजन रेडी हुनुपर्छ, त्यसपछि त्यसलाई म्यानेज गरेर बजेटिङ गरेर सबै कुरा म्यानेज गर्नु पर्यो, त्यसपछि मात्र त्यसलाई इम्प्लिमेन्टेसनमा लाँदाखेरि कुनै पनि काम हामीले चाहिँ भत्काएर बनाइसकेको पूर्वाधार भत्काएर दोहोऱ्याउनु पर्ने सिर्जना, त्यो स्थिति सिर्जना हुँदैन भन्ने कुरा चाहिँ हामीले त्यसबाट प्रुभ गऱ्यौँ।
वडा 26 र 27 मिलेर यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत ब्लड बैंकको स्थापना गरेको छ। सुनाकोठीवासीलाई तत्काल रगत चाहिएको खण्डमा वडा 26 का सदस्य सुरेश महर्जन र वडा 27 का सदस्य निरोज महर्जनलाई सम्पर्क गरेको 5 देखि 10 मिनटभित्र नै फ्रेस ब्लड डोनर मिलाउने व्यवस्था गरेको छ। यो काम निकै उदाहरणीय पनि छ। यस ओडाका ओडा सचिव भीमसेन प्रसाद रिमालसँग हामीले 2081-82 को बजेटको बारेमा केही प्रश्न गरेका थियौं।
हाम्रो वडामा चाहिँ गत वर्ष जम्मा जम्मी वडा स्तरीय बजेट 4 करोड रुपियाँ विनियोजन भएको थियो। त्यसमा चाहिँ वडाले संस्कृति सम्पदा तथा पूर्वाधारतर्फ चाहिँ विशेष प्राथमिकता निर्माण गरेर त्यही अनुसार कार्य सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ पूर्वाधारतर्फ कतिपय कार्यक्रमहरू चाहिँ पुरा भइसकेको अवस्था छ भने कतिपय चाहिँ चरणबद्ध रूपमा सञ्चालन भइरहेका छन्। वडाले चाहिँ सामाजिक सुरक्षातर्फ पनि विशेष महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको सुरक्षामा चाहिँ विशेष पहलकदमी गरेको छ। अन्त्यमा टेलिभिजन हेरिरहनुभएका वडा नम्बर 27 का वडावासीहरूलाई आफ्ना केही गुनासा अथवा सुझावहरू छन् भने वडामा आएर सम्पर्क गर्नुहोस् र टोल छिमेकमा केही गर्नुपर्ने कार्यहरू छन् भने अब आउँदै गरेको नयाँ आर्थिक वर्षको लागि योजनाहरू केही छन् भने वडामा जनप्रतिनिधि अथवा कर्मचारीहरूलाई आएर टिपाउनुहोस् र वडाको विकासमा सँगै हातेमालो गरेर अघि बढ्न म सल्लाह एवं सुझाव दिन चाहन्छु। त्यसै गरी वडाले दिने हरेक सुविधाहरू लिने पनि र वडालाई तिर्ने राजस्वहरू पनि तिरेर करहरू समयमै तिरेर महानगरलाई सहयोग गर्न पनि म अनुरोध गर्दछु।
रिपोर्टिङकै क्रममा हामीले यस ओडाका ओडा सदस्य श्यामकृष्ण महर्जनसँग पनि यहाँको विकासका गतिविधिहरूको बारेमा केही प्रश्न गरेका छौं।
पानी परेको थियो। त्यस कारणले विभिन्न ठाउँमा चाहिँ त्यो पानी खानेपानीको मुहानहरू भर्केर पाइपहरू बगेर एकदम समस्यामा आएको थियो। त्यस कारणले मेलिम्ची ढलाइटिकबाट मेलिम्चीको पानी जडान गरेर त्यस बासिन्दाहरूलाई 26 बासिन्दाहरूलाई पानी खुवाउनको लागि धेरै धेरै सफलता साथ हामीले जोड्न सक्यो। त्यही तापनि अनि विभिन्न बेलामा पहिले पाइप फुट्ने अनि कहिले बत्ती नआउने, कहिले ट्याङ्कीमै चाहिँ पानी नआउने कारणले अलिअलि समस्या चाहिँ धेरै परिरहेको थियो। जहाँसम्म लाग्छ मलाई चाहिँ यो पानीले चाहिँ पहिला कति पनि खाइ पाइ आइरहेको पानी कम्तीमा चाहिँ 90-95% चाहिँ त्यो सहज भएको जस्तो लाग्छ मलाई। तर कुनै कुनै ठाउँमा चाहिँ एक दुई ठाउँमा चाहिँ पानी नआउने, त्यसलाई चाहिँ समाधान गरेर चाबी राखेर त्यस्तो गरेर पानी खुवाइरहेको छु। त्यस कारणले चाहिँ जहाँसम्म लाग्छ अब भविष्यमा यसमा पानीको प्लान गर्ने र यसमा आवश्यकताहरू धेरै कुरा थियो, त्यसलाई चाहिँ सहज गर्नेतर्फ हामी वडावासी सबै निर्देशन दिएर हामीले गरिराख्नु भएको छ। त्यस कारणले यो पानीमा चाहिँ यस वर्ष 82मा चाहिँ अलि राम्रोसँग बजेट पनि राखेको छ त्यसमा खानेपानीको लागि। त्यस कारणले चाहिँ अलिकति राम्रो हुन्छ भन्ने आशा राखेको छु। ढलको विषयमा के छ भने उता 1 नम्बर राजकुलो मेन कुरा समस्या भइरहेको ढलको, अनि अर्को भने 2 नम्बर राजकुलो, त्यसमा चाहिँ 2 नम्बर राजकुलोमा यसपालि चाहिँ हामी 28-25देखि 30 हाराहारीको 30 लाखको हाराहारीको चाहिँ बजेट उता भाजपाखी जहिले पनि उता भाजपाखीमा त्यो माथिबाट पहिरो आएर ढल चाहिँ ठुन्ने, त्यसलाई चाहिँ ठुने त्यहाँबाट ठुनेपछि यतापट्टि ल्याउनै नसक्ने, त्यसलाई चाहिँ निकालेर यसपालि राम्रोसँग त्यसलाई चाहिँ ढलान गरेर त्यसमा छोप्ने गरेर बनाएको थियो। यसपालि सकेसम्म चाहिँ राजकुलोमा चाहिँ ढलान त्यो कुलो चाहिँ लगभग चाहिँ त्यहाँ पनि 95% नै काम चाहिँ राम्रो भएको छ। तर पानी चाहिँ माथिबाट आउने हो, त्यसको लागि पनि समस्या छ। तैपनि त्यसलाई चाहिँ समाधानको लागि अब ढलमा हेर्ने दुईजना हाम्रो दाजुभाइहरू राखेको छ, उहाँहरूले अब टाइममै चाहिँ रोपाइँको लागि त्यो गर्नुहुन्छ भन्ने आशा गरिरहेको छौँ।
रिपोर्टिङकै क्रममा हामीले यहाँको महिला सदस्य रामदेवी महर्जनसँग पनि केही कुराकानी गरेका छौं।
म निर्वाचित भइसकेपछि महिलाको कार्यक्रममा महिला सशक्तिकरणको लागि विभिन्न तालिमहरू सञ्चालन गरिँदै आएको छु, जस्तै सेनिटरी प्याड, नेपाली पाउ बनाउने तालिम, सेल्फ मेकअप र आफै मेकअप गर्ने भयो, साथै यो आयुर्वेदिक साबुन अनि सरफ र झोल साबुन बनाउने तालिम, उद्घोषण तालिम आदि जस्तो विभिन्न कार्यक्रम गर्दै आइरहेको छु। मैले जति पनि महिला दिदीबहिनीहरूलाई जति पनि ट्रेनिङ दिँदै गर्दाखेरि उहाँहरूले यति इम्प्रुभ गर्नुभएको छ कि अहिले भर्खरै रिसेन्टली मेकअपको तालिम हुँदैछ। उहाँहरूले बेसी गरेकोलाई मैले बढी जोड दिएँ ताकि उहाँले मेकअप आर्टिस्ट बन्न सकोस् भन्ने कुरामा मैले त्यो कुरालाई समेटेर जुन यो ट्रेनिङ दिँदै गर्दाखेरि उहाँले अझै खुसी हुनुभयो। यस्तै कार्यक्रम ल्याउँदै गर्दाखेरि हामीलाई एकदमै जुन जोस जागरका साथ हामी अन्त पनि यस उद्यमी बनेर चाहिँ हामी अन्त काम गर्न सक्छौँ भन्ने जुन आश्वासन दिएर काम देखाउनु भएकोमा मलाई धेरै खुसी लागेको छ। मैले यस ललितपुर महानगरपालिका वडा नम्बर 27 मा 3वटा जति मैले कार्य सम्पन्न गरिसकेको छु। जस्तै खिचोलो घर जग्गामा जुन मनमुटाव भएर म मुद्दामै जान्छु भन्ने केस मैले होइन यो मेलमिलाप एकचोटि गरौँ त्यसपछि मात्र जानु भन्ने जुन कन्ट्रोलमा उहाँहरूलाई 1 महिना लगायत 4 पटकको सेसनमा हाम्रो मेलमिलापमा चरण हुन्छ। त्यो चरण पार गर्दै गर्दाखेरि उहाँहरू यति खुसी भएर जुन दुईजनाको जुन कार्यमा मेलमिलाप गरी उहाँलाई पठाएको छु। साथै अर्को जुन बुढाबुढी जुन घर परिवारमा नमिलेको केसमा म आफै उखाट टोलमा गएँ, उहाँहरूलाई सम्झाएँ, जुन मेलमिलापको प्रोसेस गरेर उता पनि सल्टाएको छु। साथै अर्को जुन खिचोलो जग्गामा पनि मैले यस वडामा बोलाइ दुईजनालाई एक आपसमा मेलमिलाप गराई पठाएको छु। साउजल क्षेत्रमा मैले हेर्दै गर्दाखेरि जुन 26 र 27 को वडावासीको जुन बालकुमारी मन्दिरको पछाडि मसानघाट रहेको छ, त्यसको ठ्याक्कै चौरको मुनितिर जुन साउजल क्षेत्र कुण्डमा जुन क्रिया बस्दाखेरि सेतो लुगा फेर्दाखेरि जुन उहाँहरूलाई नुहाउनुको लागि अति नै आवश्यकताको जुन ढुङ्गे धाराको आवश्यकता रहेको हुँदा हाम्रो डिपिआर तयार भइसकेको छ। जुन हामी निर्वाचित भइसकेपछि त्यस कार्यक्रममा अगाडि बढाउँदै लैजाँदाखेरि 11-12 गतिको वर्षाको कारणले जुन क्षति भएको छ त्यसमा कार्य सम्पन्न गर्दै गर्दाखेरि हामीले ढुङ्गे धाराको अलिकति ढिला सुस्ती हुन गएको छ। यस आर्थिक वर्षमा हामीले त्यस कार्य पनि सम्पन्न गर्नेछौँ भन्ने प्रतिबद्धता लिएकी छु।
मेरो नाम गुजेश्वरी महर्जन। मैले चाहिँ पहिला 22 वर्ष अगाडि नै भयो होला बेसिक सिकेको थियौँ, 3 महिनाको बेसिक भन्नाले पहिला। अनि त्यही अनुसार चाहिँ मेरो पार्लर पनि छ। पार्लर भन्नाले म थ्रेडिङ र कटिङ मात्र गर्छु, यस्तो मेकअप भनेर चाहिँ गर्दिनँ, मैले सिकेको छैन। त्यही भएर चाहिँ अहिले यो सेल्फ मेकअप 10 दिनको आएको भएर एकदम खुसी लागेको थियो, म्यामले भन्नुभएको थियो, त्यही भएर सिक्न आएको। सिक्न पनि मन लागेको थियो पहिलादेखि नै मलाई। हामी उद्यमी बन्न सक्छौँ नि त। अहिले पनि त प्रायः मानिसहरूको यहाँ हामी जब नभएको मात्रै त आउँछौँ नि, यहाँ जब भएको त आउँदैनौँ। जब नभएको भएर चाहिँ हामी यहाँ आउन सक्छौँ। त्यही भएर चाहिँ 1 महिना जति दिएर रेगुलर होइन, त्यसकै लागि उद्यमी बनौँ न। ट्रेनिङ लियो सकियो, सर्टिफिकेट थन्कायो, त्यस्तो नहोस्। अब आजकल यस्तो कस्तो भइरहेछ भने खालि ट्रेनिङ ल्यायो हप्ता हप्ताको दिनको के ट्रेनिङ लियो सर्टिफिकेट लियो सक्यो, त्यसमा मात्रै सीमित भयो कि यो नहोस् भन्न चाहन्छु कि हरेक यहाँ मात्र होइन कि हरेक ठाउँमा त्यस्तै नहोस् होइन, उद्यमी बनौँ दिदीबहिनीहरू, हामी उद्यमी बन्न सकौँ। हाम्रो काम नभएर हाम्रो त्यत्तिकै भएर त हामी यो ट्रेनिङहरूमा आइरहेछौँ नि त।
वडा नम्बर 27 मा बालकुमारी मावि William public school, Lotus English school र नेवा इङ्ग्लिस स्कुल सञ्चालित छन्। बालकुमारी माविको शैक्षिक स्तर उकास्नको लागि एसईई दिने विद्यार्थीहरूलाई 2081 मा 3 महिने डे बोर्डर्सको व्यवस्था गरेको छ र स्वास्थ्यमा पनि 2082 मा सम्पूर्ण ल्याबहरूको सुविधा ओडाबाट नै उपलब्ध गराउने व्यवस्था भएको छ।
हिजोभन्दा नसोचेको हामीले गरे जस्तो लाग्छ। हामीले यहाँ सुनाकोटीमा 60देखि माथिकालाई हामीले निःशुल्क हामीले औषधिहरू जुनै औषधि पनि वितरण गरेर आइयो। अनि यो 81 र 82मा हामीले के गर्यो भने यो औषधि मात्रै दिएर बाहिर धेरै पैसा जाने भयो, जस्तै कि जाँच्न जाने त बाहिर भइयो होइन। यसपालि एकचोटि 81 र 82 एकचोटि कट गरौँ, ल्याब लगायत यहाँ सबै सञ्चालन गरौँ भन्ने हिसाबले हामीले 81 र 82 को बजेट रोकेर अहिले हामी ल्याबको लागि सबै सामानहरू खरिद गऱ्यौँ। बजेट अनुसार औषधि उपचारहरू पनि सबै यही वडामा हुन पर्छ भन्ने हिसाबले दौडिरहेको छ। यसपालिदेखि हुन्छ जस्तो लाग्छ मलाई। जुनै पनि रोगलाई, क्यान्सरदेखि लिएर सबै रोगलाई हामीले पैसा दिएर आइरहेको छौँ। परिषदहरू अस्ति 6 गतेबाट सुरु भइरहेछ। यसमा चाहिँ नि हामीले वडाको बजेट, किनभने पुरानो हामीले बनाइरहेको पूर्ण भएको छैन, त्यसमा हामीले 75% भन्दा पुरानो 2 वर्षे, 5 वर्षे, 3 वर्षे योजनाहरूमा नै हाम्रो धेरै जाने भएको कारणले यसपालि चाहिँ नयाँ नौलोमा चाहिँ नि 20% मात्रै हालिरहेको छु। अर्को चाहिँ नि पुरानोलाई नै प्राथमिकता दिएर आइरहेको छु। जति गरेको छु नि गरेकोमा पुग नपुग हामीलाई तपाईँहरू मार्फत आयो भने झन् सजिलो हुन्छ। त्यसमा चाहिँ नि अब कुनै पनि कार्य गर्नलाई हामीले 10देखि 15 लाखसम्म 10देखि 15 लाखसम्म मात्रै राख्न पर्ने, राख्न पुग्ने। त्यही भएको कारणले कुनै पनि वडाको बजेटहरू पञ्चवर्षीय 1 वर्षमा सिद्धिने कार्यक्रम चाहिँ नि कुनै पनि नभएको हुनाले म तपाईँहरूसँग क्षमा माग्छु। किनभने हामीले छुइसकेपछि त्यसलाई चाहिँ 2 वर्ष लागोस् 3 वर्ष लागोस् सकाएर छोड्छु भन्ने हिसाबले हामी हिँड्छौँ। त्यसमा अब 2 वर्षमा सकिएको पनि छ, 1 वर्षमा सकेको पनि छ। अब 3 वर्षसम्म पनि नसकेकाहरूलाई हामी 5 वर्षसम्म हामीले छोएका कामहरू सबै सकाएर तपाईँहरू समक्ष हामी 84सम्म जाँदाखेरि यो सबै काम हामीले छुइरहेको कामहरू सकाउने तपाईँहरूलाई बाचा दिँदै म तपाईँहरूसँग यसलाई चाहिँ नि हेरिसकेपछि यसको चाहिँ फिडब्याकमा तपाईँहरूले मसम्म रिपोर्टहरू आउँछ भन्ने विश्वासका साथ म तपाईँहरूलाई फेरि नमस्कार गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।